हेटौँडाको सरकारी अस्पतालमा थरी थरीका उपकरण छन्, तर अस्पतालका कर्मचारीले भने उपकरण बिग्रिएको भन्दै बिरामीलाई निजी अस्पताल र क्लिनिक पठाउने गरेको पाइएको छ।
दुई वर्ष अघि हेटौंडा अस्पतालबाट इशीजी सेवा प्रदान गर्ने मेसिन एकाएक गायब भयो। पछि त्यो मेसिन फोहोर फ्याँक्ने थुप्रोमा वेवारिसे अवस्थामा फेला पर्यो। अहिले भने बिग्रिएर थन्किएको छ। यस्तै दुईवटा एक्सरे मेसिन पनि बिग्रेको भनिएको छ, तर यसमा शंका छ।
एक्सरेमा चाहिँ एक्सपोजर बिग्रेको भन्ने कुरा आइरहेको थियो र नेपाल सरकारबाटै चाहिँ नि एउटा मर्मत हुने टिमले आएर हेर्दाखेरि चाहिँ त्यहाँनिर डेलिबरेटली र इन्टेन्सनली नै त्यो बिगारेको भन्ने कुरा आएको हुनाले अस्पताल विकास समितिले अर्थोपेडिक चाहिने डाक्टर रामचन्द्र सापकोटाको संयोजनमा 3 सदस्यीय कमिटी गठन गरेर त्यो कमिटीले चाहिँ अनुसन्धान गरिरहेको अवस्था छ।
एकातिर एक्सरे मेसिन सञ्चालन भएको छैन, अर्कोतिर त्यसका लागि खटिएका 5 जना कर्मचारी 15 दिनदेखि हाजिर मात्र गरिरहेका छन्।
इभिनिङ र नाइटमा चाहिँ खासै काम हुँदैन, तर स्टाफ चाहिँ आउँछन्। यहाँ आउने अनि काम छैन बस्ने जाने।
सरकारी अस्पतालमा एक्सरे नहुँदाको फाइदा निजी अस्पताल र क्लिनिकले उठाइरहेका छन्।
एक्सरे गर्नको लागि भनेर आएको, एक्सरे मेसिन बिग्रिया रहेछ। अब समस्या त त्यो भइ नै हाल्यो। अब त्यसको विकल्पमा अब बाहिरतिर गएर गर्नुपर्ने, निजीतिर जानुपर्ने।
अस्पतालको उपकरण बिग्रिएको छ भन्ने र यहीँका कर्मचारीले निजी क्लिनिक सञ्चालन गर्ने कुरा गोप्य रहे पनि सबैका जानकारीमा छ। त्यसमाथि गजब त के भने यस्ता कर्मचारी र प्रवृत्तिलाई प्रशासनले निरुत्साहित गर्ने प्रयाससम्म गरेको छैन। कान्तिपुर समाचारका लागि बालकृष्ण अधिकारी, हेटौँडा।